प्रभु येशू ख्रीष्टको उच्च नाउँमा सबैलाई जयमसिह। आज 26 अप्रील 2019, तदनुसार 2076 साल वैशाख महिनाको 13 गते बिहिबार। आजको उत्साहको वचन हामीले 1 यूहन्नाको पुस्तक 4 अध्यायको 11 पदबाट लिएर आएका छौँ। अनि यो 1 यूहन्नाको पुस्तक 4 अध्यायको 11 पदमा यसरी लेखिएको छ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। प्रियहरू, तपाईहरूले कसलाई प्रेम गर्नुभएको छ? तपाईको उत्तर घर परिवार, छोराछोरी, श्रीमान श्रीमती भनेर होला। अनि कतिजनाले त म परमेश्वरलाई प्रेम गर्छु भनेर समेत भन्नुभयो होला, हैन? प्रियहरू, तपाईं र मैले जे कुरालाई प्रेम गर्छौँ उसको विरुद्धमा केही पनि गर्दैनौँ। प्रियहरू, परमेश्वरले हामीलाई धर्मशास्त्रमा प्रेम सिकाउनु भएको छ अनि परमेश्वरले मानिसलाई गर्नुभएको प्रेम कलवरीको क्रुसमा प्रकट गरियो। परमेश्वरले मानिसलाई सिकाउनु भएको सबैभन्दा उत्तम कुरा भनेको नै प्रेम हो। उहाँले भन्नुभएको छ कि सबैलाई प्रेम गर अनि प्रेमले सबै खराबीलाई ढाक्दछ, प्रेमले नै मानिसको हृदय जित्न सक्दछ। आज हामी बीच प्रेम रह्यो भने मात्रै एक अर्कामा वास्ता अनि फिक्री हुन्छ, एक अर्काको रेखदेख हुन्छ, एक अर्काको अभाव र खाँचो जान्न सक्छौँ, एकले अर्कालाई सहयोग गर्न सक्छौँ। अनि छिमेकीहरू बीच यस्तो भयो भने त्यहाँ झगडा, रिस, डाहा अनि कलह भन्ने कुरा हुँदै हुँदैन। त्यसैले मानिस जातिमा हुनुपर्ने कुरा पनि यही नै हो। हामी मानिसलाई परमेश्वरले जति नै प्रेम गर्नुभयो त्यति नै प्रेम हामीले अरूहरूलाई पनि गर्न सक्नु पर्दछ र परमेश्वरले दिनुभएको आज्ञा पनि यही नै हो। यूहन्नाको पुस्तक 13 अध्यायको 34 पदमा यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई यस्तै प्रेम गर। परमेश्वरले आजको दिन हामीलाई सबै मानिसहरूलाई प्रेम गर्न सक्ने हृदय दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।